यो ठेगाना सबै सोध्नु भएको छ। अघि कहिले वीरगञ्ज घर हो भन्नुभएको थियो, कहिले घर वीरगञ्ज हो, कहिले मेरो घर कोलपुर हो, म मामा घर जान लागेको थिएँ, ठुलबुवा घर जान लागेको थिएँ भनेर थरी थरीका बोली चेन्ज भइसकेपछि हामी एकदम डरायौँ। डराइसकेपछि यहाँ सम्झना प्रहरी वीर चौकीमा जुन बाबुलाई लिएर आयौँ, किनकि बाबुको आफन्त, बाबुको परिवार धेरै आत्तिनु भएको होला। बाबुले अघि धेरै कुराहरू चेन्ज गरिरहेको थियो, वीरगञ्ज घर, वीरगञ्ज घर, कोलपुर आएको थिएँ, कहाँ जान लागेको थिएँ भनिसकेपछि अनि हामीले खानासाना खुवाएर बाबुलाई यहाँ ल्याएका छौँ। वास्तविकता के हो सबै कुरा अब खुल्दैछ। बाबुले आफ्नो परिचय, आमाको नाम, बुवाको नाम अनि स्कुलको नाम पनि बताइसकेका छन् भने अब अझै पनि खुल्न बाँकी छ। अब सबै थाहा हुन्छ। अब घर जाने थाहा हुन्छ। फोन नम्बर याद छ? थाहा छ?
नम्बर थाहा छ बाबु?
खै फोन नम्बर याद गर त बाबु, फोन नम्बर याद गर त। अब बाबुलाई कोलपुर आश्रममा, मानव सेवा आश्रममा सर है, मानव सेवा आश्रममा लगिँदैछ। त्यहाँ राख्ने, यहाँ यताउता राख्न अप्ठ्यारो हुन्छ अनि उहाँ राम्रोसँग सेफ भएर बस्छ भनिसकेपछि अनि मानव सेवा आश्रममा लगिँदैछ। रात परिसकेको छ, चमक्कै कति 9-10 भन्नु लाग्यो होला। विद्यालयको नाम भन त, ल विद्यालयको नाम लेख त, ल विद्यालयको नाम लेख,
नेपालीमै लेख।
नेपालीमै लेख ल। जस बा अघि हामी अघिसम्म बाबुले पढे लेखेका छैनन् होला, त्यस्तै यताउता हिलडुल गरेर आमा बुवासँग हिँड्ने खालको जस्तै वातावरण देखिन्थ्यो, तर बाबु पढेका रहेछन्। यहाँ विद्यालयको नाम लेख्दैछन्। कयामा मनपरी लेख्छन् के?
अर्कै नाम लेखिदिनु
अघि भर्खरै कोलपुर लेखेँ, विद्यालयको नाम अघि कोलपुर थियो, अहिले विद्यालयको नाम के हो त्यो?
बिहा माता।
जय माता।
फरक फरक आउँछ कि एउटै एउटै आउँदै आउँदैन।
स्कुल नाम के थाहा?
आफू कहाँ बस्छु, कहिले कोलपुर बस्छु भन्ने, कहिले वीरगञ्ज बस्छु भन्ने, अनि कहिले कोलपुर मावि भन्ने, कहिले क्या अर्कै नामै थाहा नपाएको नाम भन्ने। भन त बाबु, भन त, भन त, भन न।
बाबु थाहा कहाँ
अहिले तिम्रो बाबा मम्मी ठाउँ पुऱ्याइदिन्छु त,
अहिले भर्खर पुर्याइदिन्छु म।
भन न, तिम्रो बाबा मम्मी ठाउँ पुऱ्याइदिन्छु त अहिले।
भर्खर हामी
बुवा आमाको माया लाग्छ छैन? हँ, यता हेर त, बुवा आमाको माया लाग्छ छैन? अनि
बोल्न अँ लाग्छ भन्न।
ल भन त, नच त त्यो, भन न, तिम्रो बुवा आमा ठाउँ पुऱ्याइदिन्छु त।
घर जाने होइन?
घर जानु मन लाग्छ छैन? दिदीको, बहिनीको, दादाको, ठुलबुवाको माया लाग्छ छैन? अनि किन नबोलेको त?
अनि बोल्न
खै खै बाबा मम्मीको तिम्रो मोबाइल नम्बर कसैको याद छ भन त, भन न, भन त, याद छ?
के डर माने? खै यसले पुर्याउनु भनेको म छोराले याद गर्छु।
छैन? दर्शकवृन्द, मैले अघि भर्खरै एकजना बाबु हराइसकेपछि हाम्रो सम्पर्कमा आएका छन् भनेर एउटा अन्तर्वार्ता सानो बाबुसँग लगेको थिएँ। तर उनी बाबु कहाँका हुन्, कसको बच्चा हुन् भन्ने अहिलेसम्म थाहा छैन। आफ्नो आफन्त खोज्नलाई धेरै भौतारिसकेपछि जुन यता छेउमा बसेका बाबुले हाम्रो घरमा ल्याउनु भएको थियो, दीक्षा दिदी जसरी पनि यो बाबुको आफन्त कोही कता पत्ता लगाउन सकिन्छ कि भनेर। अनि त्यसपछि मैले एउटा भिडियो त राखेँ। अब उसलाई कसको जिम्मा लगाउने त भन्ने कुरा धेरै गाह्रो भयो र मलाई पनि मेरो घरमा राख्न धेरै गाह्रो भयो, किनकि बाबु एकदम चकचके, भोलि अब सुताइरहेको बेलामा आफै ढोका खोलेर कतै गइदियो भने मलाई धेरै रिस्की पनि हुन्छ, डर पनि हुन्छ। मैले बैजनाथ गाउँपालिका वार्ड नम्बर 6 को यो सम्झना प्रहरी वीर चौकीमा ल्याएको छु सर। अब सर यसलाई के गर्न सकिन्छ बाबुलाई?
बाबा संरक्षणको लागि मैले सागर आश्रम शाखाले कोलपुरमा लगेर जाँदैछौँ।
अहिले भर्खर लग्दै हुनुहुन्छ है?
भर्खर लग्छौँ।
हुन्छ सर, बाबुलाई एकदम जिम्मा लगायौँ हजुरलाई होइन, धन्यवाद। अनि खुसी पनि लाग्यो, भेट पनि भयो। यो बाबुलाई सुरक्षित साथ राख्नु होला है। अब उसको आफन्त आइसकेपछि होइन, अब पक्कै पनि बाबुले आफ्नो आफन्त चिन्नेछन्।
हस्, म आफै लगेर जान्छु।
है सर? हुन्छ, हामीले अहिले यहाँ जिम्मा लगाइसकेका छौँ।
हस्, thank you.
तपाईँको कोही न कोही चिनेको आफन्त हुनुहुन्छ भने पक्कै पनि सम्पर्क गर्नुहोला। यहाँ प्रहरी चौकी अथवा नीलसागरमा उहाँलाई आश्रममा लग्दै हुनुहुन्छ। ल बाबु जाऊ। जनकपुर होइन भाइ, बाँकेकै रहेछ, थाहा भयो। कोहलपुर बाँके। ए कस्तो राम्रो लेखेको भाइ।
खोलेर बाँकेदेखि राम्रो लेख्यो।
बोर्डिङ पढेको?
स्कुलको नाम लेख त।
बोर्डिङ पढेको सर, स्कुल नाम लेख त भाइ।
स्कुल नाम के? कुन स्कुलमा पढ्छौ? स्कुल नाम?
कुन स्कुलमा पढ्छ बाबु?
कस्तो राम्रो लेखेँ भाइले है,
स्कुल पढेकै
पढेको रहेछ नि बाबु होइन?
स्कुल।
खतरा रहेछ। ल अब स्कुलको नाम लेख त खै। तिमी पढ्ने स्कुलको नाम लेख त।
ह्यान्डराइटिङ राम्रो रहेछ।
अनि तिम्रो बाबाको, मम्मीको, जसको पनि आफन्तको, अङ्कलको, ठुलबाको नम्बर याद छ कसैको?
याद छ नम्बर?
नम्बर याद छ?
Mobile number, phone number.
Mobile number के?
फेसबुक आइडी हानेको भेट्दैन,
भेटेन?
कहीँ भेट्छ?
इङ्ग्लिसमा नि हान्छ।
ए बाबु पढ्यो रहेछन् होइन?
सब सब हानेको भेटेन।
यो ठाउँ कता भाडामा लगेर बसेको यो परिवारले उसको बुवा मम्मीले के गरेको हुनुपर्छ के? अहिलेको बाबुको पढाइ हेरेर है सर,
ल, नेम लेख। हजुर,
ओ गद्दा भन्छ त।
अघिसम्म केही गर्छ
नेम।
यसको ठुल्बो पसल छन् क्या उता कोलपुरतिर,
क्लास कतिमा पढ्ने?
गद्दा गद्दा।
गद्दाको पसल छ।
के बना
भिडियो उता
किन
थ्री पढ्दो।
हाल्नलाई प्रुफ।
फ्रीमा।
अँ।
अब त्यो
नाम के भन्छ?
नाम
हाल्नु पर्यो?
यहाँ नाम के?
युट्युब।
नाम लेख त
किन
खै
पर्दैन? किन हाल्नु पर्यो?
भयो दिदी।
भए जान्छौ है, जान्छौ होइन?